सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो हाई, स्वागत गर्न चाहन्छु फेरि पनि नयाँ एउटा भिडियोमा। तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु, मेरो च्यानललाई अझसम्म तपाईहरुले सब्स्क्राइब गरिरहनु भएको छ। म के पनि अनुरोध गर्न चाहन्छु भने मेरो भिडियो हेर्दै गर्दाखेरिमा यदि अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो अनुरोध छ कि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईहरुको सपोर्ट एकदमै आवश्यकता छ। तपाईहरुको सपोर्टको कारणले गर्दाखेरि पक्कै पनि यो हाम्रो यो च्यानल माथि जाँदैछ। त्यो कारणले गर्दाखेरि मेरो रिक्वेस्ट तपाईहरुलाई। अनि आज चाहिँ म एउटा नयाँ रेसिपी लिएर आएको छु। यो नयाँ रेसिपी चाहिँ एकदमै बिल्कुल नेपालीपनको रेसिपी हो। एकदमै हामीले धेरै समयदेखि पहिलेको समयदेखि नै युज गरिरहेको हाम्रो घरमा भान्सामा यही रेसिपी तपाईहरुको बीचमा मैले पिनाको अचारलाई कसरी बनाउने भनेर चाहिँ म यो लिएर आएको छु। र पिनाको अचार हुन सक्छ तपाईहरु हाम्रो ठाउँमा तुरुन्तै नपाउन पनि सक्छ होला, तर पनि कोसिस गरौँ कि जुटाएर कसरी बनाउने, एकदमै मिठो पनि हुन्छ। किनभने पिनाको अचारको त्यो स्वाद एकदमै मलाई मन पनि पर्छ। त्यो कारणले गर्दा त्यही रेसिपी आज तपाईहरुको बीचमा मैले लिएर आएको छु। यो पिना चाहिँ हामीले पोलेर बनाउनुपर्छ, जसमा चाहिँ हामी धेरै सामग्रीहरू पनि युज गर्दैनौँ। पिना, टमाटर, खुर्सानी, धनियाँ अनि लसुन र नुन यति मात्रै युज गरेर आज हामी यो पिनाको अचारलाई बनाउने कोसिस गर्नेछौँ। र अब म भान्सामा तपाईहरुलाई बनाएर देखाउनेछु र बाँकी भिडियोहरू तपाईहरुले हेर्दै गर्नुहोला र अन्तिमसम्म स्किप नगर्नुहोला, फरवर्ड नगर्नुहोला र तपाईहरुले भिडियो हेर्दै र अब म तपाईहरुलाई बनाएर देखाउनेछु। आज हामी सिक्नेछौँ हाम्रो घरमा सजिलैलाई बनाउनलाई सिक्ने यो पिनाको अचार कसरी बनाउने भनेर मैले तपाईहरुको बीचमा रेसिपी लिएर आएको छु। एकदमै मिठो तरिकाको यो अचार हुन्छ, हाम्रो नेपालीपनको अचार। त्यसमाथि कसरी बनाउने भनेर त्यो अब हेरौँ। सुरुमा हामीले यो पिना र टमाटरलाई यसरी बोलिदिनुपर्ने हुन्छ। यदि सम्भव छ भने तपाईहरुले यो पिना र टमाटर चाहिँ आगोमा पोल्नुभयो भने, कोइलामा पोल्नुभयो भने चाहिँ अति नै राम्रो हुन्छ। तर मैले चाहिँ यो ग्यासमा नै यसरी पोलेको छु। र यतिको सामग्रीहरू मैले यसरी तयार गरेँ: टमाटर, पिना, लसुन, खुर्सानी, धनियाँ र नुन। यतिको सामग्री भइसकेपछि हामीलाई यो पिनाको अचार बनाउनलाई सामग्री यति भए पुग्छ। अब सुरुमा एउटा खल लिउँ, खलमा यसरी नुनलाई राखिदिउँ र त्यसमा लसुनलाई राखिदिउँ। अब त्यो लसुनलाई हामीले यसरी खलमा कुटिरहनुपर्छ। अझ मिठो यसमा यदि हामी सिलौटोमा बनाउँछौँ भने चाहिँ अझै मिठो हुन्छ, तर मैले चाहिँ यसलाई खलमा बनाएको छु र तपाईहरुले सिलौटोमा बनाउन पनि सक्नुहुन्छ। र खुर्सानीलाई पनि यसरी हामी राखिदिउँ र त्यसलाई पनि हामीले यसरी थिचिदिनु पर्ने हुन्छ। र यतिको खुर्सानी पिसिसकेपछि यसमा अब हामीले धनियाँलाई राखिदिउँ र यो धनियाँलाई पनि जसरी हामीले खुर्सानी पिसेका थियौँ त्यसरी नै हामीले यसलाई कुटिदिउँ।
बैगन।
र धनियाँ पनि यसरी पिसिसकेपछि अब हामीले यसमा यो पिनालाई राखिदिउँ र यो पिनालाई पनि मसिनो हुने गरेर हामीले यसले खलमा कुटिदिउँ। यो पिना चाहिँ मजाले मसिनो हुनुपर्छ र मसिनो भइसकेपछि चाहिँ हामीले यसरी बिचमा पल्टाइदिनु पर्ने हुन्छ। सबै तल नहुनु पनि सक्छ, त्यो भएर त्यसलाई फेरि पनि हामीले पिसिदिनु पर्ने हुनसक्छ। र त्यसपछि चाहिँ हामीले फाइनली टमाटरलाई यसरी राखिदिउँ। यो टमाटरको बाहिरको जुन पोलेको त्यो कालो भाग हुन्छ त्यो चाहिँ नफाल्दामा राम्रो हुन्छ, त्यो स्किन चाहिँ नफालेको एकदमै मिठो हुन्छ, त्यही भएर मैले चाहिँ यसमा फालिनँ। र यसरी टमाटरलाई राखौँ र राखेपछि यसलाई पनि हामीले पिस्नुपर्ने हुन्छ। बिस्तारै यो टमाटरलाई सबैतिर लाग्ने तरिकाले यसरी हामीले पिसौँ। र यतिको पिसिसकेपछि लगभग हाम्रो यो अचार तयार हुन्छ र चम्चाको सहायताले यसरी हामीले अन्तिममा मिक्स गर्न सक्छौँ। र हेर्नुहुन्छ तपाईहरुले कति सजिलैसँग आज हामीले घरमा यो पिनाको अचार बनाउन सिकेका छौँ। बिल्कुलै नयाँ तरिकाले भन्दा पनि एकदमै नेपालीभरको ट्रेडिसनल तरिकाले मैले तपाईहरुलाई सिकाउने कोसिस गरेँ। तपाईहरुलाई कस्तो लाग्यो यो अचार?
र तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो र तपाईहरुलाई यो अचार एकदमै मन पर्यो या परेन, कस्तो टेस्ट तपाईहरुमा यो आएको छ, यो पक्कै पनि तपाईहरुको सल्लाह सुझाव र प्रतिक्रियाको म अपेक्षा गर्दछु। र अर्को भिडियोमा फेरि पनि तपाईहरुको हाम्रो भेट हुनेछ। तबसम्मको लागि बाई बाई।